मिशन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu, Man Power Bazaar Investment Prali, Tilganga Airport, Kathmandu, Sigma Overseas Man Power Prali, Gaushala, Kathmandu, ANS Associates Private Limited, Gairidhara, Kathmandu.
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu.
रोजगारीका माध्यमबाट व्यक्ति व्यक्ति हुँदै गाउँ, समाज अनि राज्य समृद्ध पार्ने अभियानमा कार्यक्रम मिशन रोजगार। नमस्कार दर्शकवृन्द, ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्रणालीको प्रस्तुति कार्यक्रम मिशन रोजगारको नयाँ श्रृङ्खलामा स्वागत छ। म ध्रुवजङ सापकोटा। स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमाझ सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिशन रोजगार मार्फत। दर्शकवृन्द, अहिले नेपाल सरकारले घरेलु महिला कामदारको श्रम स्वीकृति बन्द गर्दै समस्या समाधानका लागि एक अध्ययन समिति गठन गरेको अवस्थामा पनि विभिन्न अवैधानिक तवरले विदेशी भूमि हुँदै घरेलु महिला कामदारहरू जाने क्रम रोकिएको छैन, बढ्दो छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट आजको पहिलो प्रस्तुतिमा।
खाडी मुलुकमा घरेलु कामदारको रूपमा जाने महिला कामदारहरूले शारीरिक र मानसिक यातना पाउने र अलपत्र पर्ने गरेको भन्दै चौतर्फी दबाव आएपछि वैदेशिक रोजगार प्रवर्धन बोर्डले घरेलु महिला कामदारका विषयमा अध्ययन गर्न गत चैत 28मा एउटा अध्ययन समिति बनायो। अध्ययन समितिले घरेलु महिला कामदारका वास्तविक समस्या पहिचान गरी सुझाव सहितको प्रतिवेदन 15 दिनभित्रमा पेश गर्नुपर्ने थियो र प्रतिवेदन नआउँदासम्मको लागि खाडी मुलुकमा काम गर्न जाने महिला कामदारको व्यक्तिगत श्रम स्वीकृतिमा पनि रोक लगाइयो। तर 15 दिनमा आउने भनिएको अध्ययन समितिको प्रतिवेदन महिनौ बितिसक्दा पनि आउन सकेन। न त सरकारले नै व्यक्तिगत श्रम स्वीकृतिका विषयमा कुनै निर्णय नै गर्यो। यही अन्यलका बीचमा वैदेशिक रोजगारमा जान आवश्यक प्रक्रिया पूरा गरेर बसेका घरेलु महिला कामदारहरू अनिश्चितकालको लागि श्रम स्वीकृति बन्द गरिएकोले अहिले आन्दोलित छन्। केही अघि उनीहरूले काठमाडौँमा एउटा पत्रकार सम्मेलन गरेर वैदेशिक रोजगार प्रवर्धन बोर्डको गलत निर्णयका कारणले आफूहरू अलपत्रमा परेकाले तुरुन्त श्रम स्वीकृति खोल्नुपर्ने भन्दै सरकारवालाहरूको ध्यानाकर्षण गराएका छन्।
रहरले जाने होइन, मेरो समस्याले जाने हो। त्यो कारणले गर्दा नेपाल सरकारले यो सुनवाई गर्नै पर्छ। यो हाम्रो आज यो कुराहरूलाई अगाडि तपाईँहरूले बढाइदिनै पर्छ, राखिदिनु पर्छ, तपाईँहरूले देखाइदिनु पर्छ।
2 वर्ष अगाडि नै सरकारले खाडी मुलुकमा काम गर्न जाने महिला कामदारहरू म्यानपावर कम्पनीबाट जान नपाउने गरी संस्थागत श्रम स्वीकृतिमा रोक लगाएको थियो। वैदेशिक रोजगार प्रवर्धन बोर्डका अनुसार संस्थागत श्रम स्वीकृति बन्द गरिएपछि 2 वर्षको अवधिमा घरेलु कामदारका लागि खाडीका विभिन्न देशमा गएका महिला कामदारहरूको संख्या 6000 भन्दा बढी छ। तीमध्ये 400 भन्दा बढी अलपत्र छन्। खाडी मुलुकमा अलपत्र परेका नेपाली घरेलु महिला कामदारहरूको उद्धार कसरी गर्ने भन्ने विषयमा छलफल चलिरहँदा अन्तत सरकारले श्रम स्वीकृति नै बन्द गरेर समस्या समाधानको लागि श्रम मन्त्रालय अन्तर्गत एउटा अध्ययन समिति बनायो। सरकारको यो कदमको मानवाधिकारवादी संघ संस्थाहरूबाट व्यापक स्वागत भए पनि वैदेशिक रोजगारीका क्षेत्रमा काम गर्ने अधिकार कर्मीहरूले भने सरकारले घरेलु महिला कामदारहरूको विषयमा गरेको यो निर्णय असल नियतले गरिएको गैर कानूनी काम हो भनेका छन्।
यो सरकारको असल नियतले गरेको गैर कानुनी काम हो। निर्णय गर्ने अधिकारीहरूको नियत असल होला, तर के भने हाम्रो वैदेशिक रोजगार ऐनले महिलाहरूलाई मात्रै टार्गेट गरेर कुनै राष्ट्रमा पठाउने अथवा कुनै काममा पठाउने नपठाउने गर्न मिल्दैन, अथवा उमेरको हद त 18 वर्ष छ वैदेशिक रोजगार ऐनमा। ऐनभन्दा त मन्त्रालयको निर्णय अथवा पोलिसी डिसिजन त त्योभन्दा माथि हुन सक्दैन। त्यसैले यो कानुनसँग मिल्ने छैन। उनीहरूलाई रोक लाउने होइन कि उनीहरूको संरक्षणको निम्ति अरू आधारभूत कुराहरू जस्तो मैले भने फोनको सुविधा हुन सक्ला, यति क्यापासिटी भएकोले मात्रै लान पाउने भन्ने कुराहरू होला र अप्ठ्यारो पऱ्यो भने रेस्क्युको कुराहरू र राहत दबासको क्षमताको वृद्धि गर्ने कुराहरूमा चाहिँ ध्यान पुर्याउनुपर्छ र सँगसँगै जाने महिलालाई चाहिँ तालिम दिएर, अभिमुखीकरण तालिम दिएर, सिपको तालिम दिएर पठाइयो भनेदेखि त्यति बेला त्यो महिला सुरक्षित हुन्छन्। अब यो ब्यान गरिदिएर अथवा उमेर तोक दिएर चाहिँ महिला सुरक्षित हुन्छन् भन्ने कुरा चाहिँ गलत कुरा हो, किनभने झन् उनीहरू अलेखबद्ध भएर जान्छन्। अलेखबद्ध भएर जाने बित्तिकै उनीहरूको स्ट्याटस के हुन्छ भन्दाखेरि उनीहरू आफ्नो अधिकार माग गर्न सक्ने अवस्थामा हुँदैन। त्यो भएपछि चाहिँ जोखिम झन् बढेर महिला थप चाहिँ शोषणमा पर्ने अवस्था।
वैदेशिक रोजगार प्रवर्धन बोर्डले अध्ययन समितिको प्रतिवेदन छिट्टै आउने भनिरहे पनि समिति गठन भएको 45 दिन बितिसक्दासम्म प्रतिवेदन आउन सकेको छैन। प्रतिवेदन समयमै नआउँदा खाडीमा काम गर्न जाने महिला कामदारहरूको व्यक्तिगत श्रम स्वीकृतिका विषयमा अब के गर्ने भन्ने विषयमा कुनै ठोस निर्णय अहिलेसम्म हुन सकेको छैन। श्रम स्वीकृति बन्द गरिएकाले कामदारहरू एजेन्टको सहयोगमा भारतको बाटो हुँदै अवैध रूपमा खाडी पुग्ने क्रम बढेका समाचारहरू आउन थालेका छन्।
जसको भिसा आइसकेको छ र जो चाहिँ जानुपर्ने उहाँको एजेन्सीहरूले तुरुन्त चाहिँ आवश्यक छ भन्ने हिसाबले मगाएको छ, त्यस्ता व्यक्तिहरू चाहिँ धमाधम इन्डियाको बाटो गइरहेको भन्ने कुरा कतिपय चाहिँ त्यस क्षेत्रमा लागेका व्यक्तिहरू जो इन्डियामा गएर बसेका छन् तिनीहरूबाट खबर आइरहेको र त्यसमा चाहिँ भारतको चाहिँ गृह मन्त्रालयले पनि आफ्नो रिपोर्टमा नेपाल सरकारलाई बुझाइसकेको छ भन्ने कुरा समेत पत्र पत्रिकामा समेत आएको छ। अहिले त टोटली तालिमलाई एभोइड गरेर चाहिँ भारतको बाटो हुँदै चाहिँ अब दिनानुदिन सयौंको मात्रामा महिलाहरू चाहिँ विदेशीदा भोलि नेपाल सरकारको बदनाम हुने, नेपाल सरकारले दुःख पाउने, नेपालीहरूले दुःख पाउने, अन्तत नेपालीहरूको विश्वमा नै बदनाम हुने स्थिति आउने सम्भावना छ।
त्यस्तै वैदेशिक रोजगारीको लागि प्रक्रिया मिलाएर बसेका घरेलु महिला कामदारहरूले पनि सरकारले तुरन्त श्रम स्वीकृति नखोले आफूहरू भारतको बाटो भएर जान बाध्य हुने चेतावनी समेत दिँदै आएका छन्।
यस्तै गरेर अब 2-4 महिना बन्द भयो भने हामीले बाध्यता भएर इन्डियाको बाटो जानुपर्ने हामीलाई समस्याहरू आइरहेछ, हामी जान्छौँ। त्यतिखेर जवाबदेही नेपाल सरकार हुनुपर्छ।
अध्ययन समितिको रिपोर्ट समयमै सार्वजनिक नहुँदा र सरकारले नियमन गर्न नसक्दा पछिल्लो समय तालिम लिएर बसेका 850 जना भन्दा बढी महिला कामदारहरू भारतको बाटो हुँदै खाडी मुलुकमा पुगेका खबरहरू आउन थालेका छन्। त्यस्तै घरेलु महिला कामदारलाई भारतको बाटो हुँदै खाडी पुर्याउने काममा अभिमुखीकरण तालिम दिने संघ संस्थाहरू नै संलग्न रहेको आरोप पनि वैदेशिक रोजगार व्यवसायीहरूले लगाएका छन्।
यहाँ रहस्यमय कुरा के थियो भन्दाखेरि अब ती महिलाहरूलाई भिसा कसले उपलब्ध गराइदियो, तिनलाई कलेक्सन कसले गर्यो, तिनको पासपोर्ट कसले सबमिट गर्यो त? यो क्वेसनमा सबै नाजवाब भयो। तर अहिले जब बन्द भएर रहस्य खुल्न थाल्यो, खुल्न थालेपछि 100% सबै त्यो ट्रेनिङ सेन्टरले पठाएको भन्ने कुरा क्लियर भयो। बजारमा क्लियर छ, प्रुफेबल त हामीले भन्न मिलेन, मिडियाले सबै भनिसक्यो, मिडियाले फाइन्ड आउट गरिसक्यो। तपाईँहरूले गएर त्यो जाने महिलाहरूलाई सोधिसक्नु, हामीले पासपोर्ट ल्याएर ट्रेनिङ सेन्टरमा दिएको भनेर मिडियाबाटै हामीले प्राप्त गरिसक्यौँ। अन्य विभिन्न अनुसन्धान गर्ने निकायहरूले भनिसक्यो कि त्यो जो जाने मान्छेलाई थाहा छ नि त कहाँ दिनुभयो त पासपोर्ट, कसले तपाईँलाई भिसा निकाल्न, हामीले ल्याएर त तालिम केन्द्रमा दिएको, उहाँहरूले भिसा निकाल्यो भनेपछि अब के हो त उहाँहरूको धन्दा? तालिम दिने संस्थाले किन विदेश खोल्नु पर्यो कि उनीहरू तालिम दिइरहनु नि, पछि जहिले व्यवस्थित गर्छ राज्यले खोले भयो नि त होइन। उहाँहरूलाई भिसा, उहाँहरूको भिसावाला पत्र भए भिसाको म्याद सिद्धियो भन्ने आवाज उठाउनुका पछाडि धन्दा कसले गर्छ भन्ने कुरा क्लियर ऐनाभन्दा छर्लङ्ग।
तर अभिमुखीकरण तालिम दिने व्यवसायीहरू भने यो कुरा मान्न तयार छैनन्।
तालिम दिने व्यवसायीहरूले नै भारतको बाटो हुँदै पठाइरहेको छ भन्ने जुन विषयमा कुरा उठेको छ, यदि यहाँहरूलाई कहाँ कुनै पनि ठाउँबाट वैदेशिक रोजगार प्रवर्धन बोर्ड अथवा मेन पावर व्यवसायी या नेपाल सरकारका कर्मचारी या कसैले पनि त्यो कुरा भ्रमित पार्न भन्नुभएको हो या सत्य तथ्य कुरा भन्नुभएको, त्यो कुरा यदि सत्य तथ्य कुरा हो भने त्यो कुरा यहाँले अगाडि ल्याउनुहोस्। त्यो कुराको बारेमा अघि नै मैले भने मिनेटमा एक घण्टाको भरमा त्यो ट्रेनिङ सेन्टरलाई बन्द गरिदिए पनि कुनै पनि हाम्रो गुनासो हुँदैन र हामीले आजसम्म हामीलाई कुनै पनि प्रकारको जानकारी छैन।
वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले भने महिला कामदारहरू भारतको बाटो हुँदै बाहिरिन थालेका समाचारहरू पत्र पत्रिकामा आए पनि आधिकारिक जानकारी आफूहरूलाई नभएको र कानुनी प्रक्रियाभन्दा बाहिर गएर कामदारहरू बाहिरिने समस्या नहोस् भन्नेप्रति सरकार सचेत रहेको बताएका छन्।
इन्डिया हुँदै जानु भएको छ भन्ने खालको कुराहरू चाहिँ नि र उहाँहरूले पनि विभिन्न ठाउँमा दिएका बाइटहरू पनि विभिन्न ठाउँमा देखिएका छन्, प्रतिक्रियाहरू पनि देखिएका छन्। तर अब उहाँहरू त्यो बाटो हुँदै जानुभएको छ भन्ने खालको त्यस्तो आधिकारिक प्रमाण पनि छैन। र मूलत कुरा के हो भन्दा घरेलु कामदारकै सुरक्षालाई कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ भन्ने मनसायले नै बोर्डले यो प्रकारको कार्यदल गठन गरेर अध्ययन प्रक्रिया अगाडि बढाएको हो र त्यो प्रकारको स्थिति नआओस् र अलेखबद्ध भएर अथवा कानुनी प्रक्रियाभन्दा बाहिर गएर घरेलु कामदारहरू बाहिर स्थिति नआओस् भनेर चाहिँ सरकार सचेत छ, त्यो अनुसार लागिरहेको अवस्था छ।
अध्ययन प्रतिवेदन तयार गर्ने क्रममा अलिकति ढिलाइ भएको र अहिले प्रतिवेदनको अन्तिम तयारी समेत सकिसकेकाले 1-2 दिनभित्रमै प्रतिवेदन पेश हुने र सोको अध्ययन गरेर केही समयभित्रै वैदेशिक रोजगार प्रवर्धन बोर्डले घरेलु महिला कामदारका समस्या समाधानमा महत्वपूर्ण कदम चाल्ने बोर्डका कार्यकारी निर्देशक काफ्लेले बताएका छन्।
यो बोर्डमा यो प्रतिवेदन मलाई लाग्छ आज भोलिसम्ममा बोर्डमा यो प्रतिवेदन पेश हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। यो तयारी भइसकेको अवस्था भयो। अब यो प्रतिवेदन आइसकेपछि बोर्डमा यसको बारेमा गहन रूपमा छलफल हुन्छ। छलफल भइसकेपछि बोर्डले आवश्यक निर्णय लिन्छ। त्यसले गर्दाखेरि पहिला त प्रतिवेदन आउनु पर्यो र प्रतिवेदन आएपछि छिट्टै बोर्ड बसेर यसको लागि आवश्यक निर्णय बोर्डले लिन्छ।
घरेलु महिला कामदारका विषयमा देखिएका समस्याहरू समाधान गर्न सरकारले नै इच्छा शक्ति देखाउनु पर्ने र महिला कामदारको समस्या समाधानको लागि श्रम र परराष्ट्र मन्त्रालयले नै महत्वपूर्ण कदम चाल्नुपर्ने वैदेशिक रोजगारसँग सम्बन्धित कानून व्यवसायीहरू बताउँछन्।
हामी खालि रिमिटेन्सको कुरा गर्ने, हामी के अरे यति पैसा आयो उति पैसा आयो भन्ने मात्रै कुरा गरेर भएन कि इच्छा शक्ति। त्यसैले मलाई त्यो धेरै टाइम लाग्ने, गम्भीर रूपमा चाहिँ अध्ययन गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन, किनभने योभन्दा अगाडि पनि धेरै अध्ययनहरू भएका छन् र हामीसँग धेरै तथ्याङ्कहरू छन्, धेरै सभा सेमिनारहरूमा पनि रिकमेन्डेसनहरू आएका छन्। त्यो प्रतिवेदन पनि आउला। म त्यो प्रतिवेदनभन्दा पनि इच्छा शक्ति बढाउनमा जोड दिन चाहन्छु कि हाम्रा कामदारलाई साँच्चै संरक्षण गरौँ भन्ने कुरा चाहिँ ब्युरोक्रेसीको पनि उपल्लो लेभलबाट आउनु पर्यो र पोलिटिकल लेभलबाट पनि आयो भने चाहिँ श्रम मन्त्रालयभन्दा माथि परराष्ट्र मन्त्रालयले र मन्त्री परिषदले यो विषयलाई गम्भीरतापूर्वक सोध्नु पर्यो।
घरेलु महिला कामदार अवैधानिक रूपमा भारतको बाटो हुँदै बाहिरिनुको पछाडि जोसुकैको हात भए पनि यसलाई नियमन र व्यवस्थित गर्ने निकाय भनेको सरकार नै हो। सरकारले खाडीमा काम गर्न जाने महिला कामदारको विषयमा छिट्टै ठोस कदम नचाल्ने हो भने समस्या अझै बढ्ने देखिन्छ।
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको Middle East Man Power Qatar, Saudi Arabia, Dubai लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531220, 5529960। वैदेशिक रोजगार व्यवसायीहरूले नवनियुक्त वैदेशिक रोजगार विभागका महानिर्देशक जगन्नाथ देवकोटाद्वारा तत्काल प्राथमिकता दिनुपर्ने विषयहरूमा राखेको अपेक्षा आजको वैदेशिक रोजगार आवाजमा।
तत्काल डिजीले व्यवसायीको र कामदारको हितमा तत्काल सुधार्नुपर्ने चाहिँ कम्पनीको नाम मिलेको र सर्टेन एउटा फुल स्टप कमा त्यसको कारणले गर्दाखेरि रोकिरहेको स्थितिहरू धेरै छन्। यी कुरालाई स्वयं सञ्चालकको चाहिँ व्यवसायी सञ्चालकको रोबरमा चाहिँ ती अन्तिम तथा पूर्वहरू चाहिँ पुगाइदिएको खण्डमा यो चाहिँ एकदमै सरल र सजिलो हुन्थ्यो। श्रम स्वीकृति दिएर चाहिँ कामदारलाई बाहिर जान पाउँछ भन्ने किसिमको एउटा अधिकार प्रदान गरेको हुन्छ। तर श्रम विभागसँग एउटा रिलेटेड तपाईँको अध्यागमन विभागले फेरि बारम्बार के मिलेन के मिलेन भन्ने नियममा चाहिँ फर्काइरहेको हुन्छ। फर्काए फेरि तपाईँको अध्यागमनमा गएर डिजीसँग चाहिँ कुरो गरेपछि फेरि त्यसपछि चिठी लेख्यो भने उड्न मिल्ने, बारम्बार धेरै व्यवसायी कामदारले चाहिँ दुःख पाइरह्यो र व्यवसायीले चाहिँ हवाई टिकटको चाहिँ क्षति बेहोर्नु परेको स्थिति छ। त्यो अध्यागमनको डिजी प्लस एयरपोर्टको चाहिँ एयरपोर्ट इन्चार्ज सबै बसेर समन्वय गरेर र हामी स्टेक होल्डर राखेर रोजगार विभागको डिजीले तत्काल यी खालका समस्याहरू जब चाहिँ कामदारलाई हेरेसमेन्ट हुने किसिमको चाहिँ प्रवृत्तिबाट चाहिँ छुटकारा पाउनलाई त्यो खालको व्यवस्था चाहिँ सिर्जना गरिदियो, तत्कालै त्यसरी सुधार गरियो भने यो चाहिँ एकदमै राम्रो चाहिँ पोजिटिभ पक्ष हुने थियो।
नयाँ डिजी आउनुभएछ, उहाँलाई त पहिला तपाईँकै टेलिभिजन मार्फत म हार्दिक शुभकामना दिन चाहन्छु। पहिलाको डिजीले अहिले निवर्तमान जो जानुभएछ उहाँले जुन एउटा अथोरिटी जुन डेलिगेसन एउटा गर्नुभयो, सबैभन्दा अहिले समस्या र मैले पनि भोगेको जुन यो गएका 2-3 महिनामा जुन एउटा 10-12 वर्षको व्यवसायमा नभोगेका जुन समस्याहरू हामीले भोग्नु पर्यो र डिजी कर्मचारीहरूलाई क्षमता अथोरिटी दिने बित्तिकै एउटा के समस्या भइदियो भने सुब्बादेखि लिएर सबैजना त्यहाँ चाहिँ आफ्नो एउटा डिसिसन मेकर भयो। उनीहरू सबै ती डिसिसन गर्ने र त्यो डिसिसन सुब्बाले गरेको डिसिसन भएपछि अर्को के अरे सेक्सन अफिसरले त्यसलाई नमान्ने, सेक्सन अफिसरको के अरे निर्देशकले नमान्ने, त्यो समस्या भयो। र डिजी भनेको एउटा संस्थाको एउटा चाहिँ एउटा अर्गनाइजेसनको उहाँ हेड हो।
उहाँले डेफिनेटली एउटा सविवेकीय निर्णय गर्ने क्षमता हुन्छ, कानुनमा अप्ठ्यारो परेकालाई तिनीहरूलाई चाहिँ एक्सप्लेनेसन गर्ने, त्यसलाई कसरी मिलाउने जुन कुरा गर्नुपर्छ। अहिले तुरन्तलाई यो विद्यमान ऐन चेन्ज नभइकन उहाँले गर्नुपर्ने भनेको व्यवसायहरूका के समस्या छन् त्यो अध्ययन गर्नु पर्यो र त्यो समस्या समाधान गर्न कर्मचारीहरूले के भूमिका गरेका छन् त्यो गर्नु पर्यो। एउटा ट्रान्सलेटरलाई चाहिँ के अरे व्यवसाय एउटा जाँदाखेरि ट्रान्सलेटर एउटा चाहिँ अरबीबाट चाहिँ नेपालीमा ट्रान्सलेट गर्नेलाई चाहिँ अथोरिटी दिनु भएन, यो गरेर ले त्यो गरेर उसको के काम हो त्यो डिफाइन गर्नु पर्यो।
वास्तु म्यानेजमेन्ट सर्भिस कम्पनीको तर्फबाट नयाँ सर देवकोटा सर, महानिर्देशक सरलाई स्वागत छ। दुई तिनवटा कुराहरूमा चाहिँ अलिक हामीले समस्याहरू भोगिरहेका छौँ। जस्तो सनाखतको केसमा, अब सनाखतको केसमा के छ भन्दाखेरि कम्पनीको लेटर हेडमा हामीले चिठी लेखिसकेपछि साइन गरेर स्ट्याम्प गरिसकेपछि त्यो विभागमा गएर पनि फेरि हामी गएर उभिएर साइन गरेर आउनुपर्ने स्थिति छ। अब त्यो सधैँ कहिले सम्भव होला, तर सधैँ सम्भव हुन सक्दैन। हामी एउटा रिक्रुटमेन्ट एजेन्सी हो, म्यान पावर एजेन्सी। कुनै पनि डिमान्ड, कुनै पनि उसलाई हाम्रो लेटर हेडबाट एडभर्टाइज गर्न पाऊँ। त्यो एडभर्टाइज भएर गरिसकेपछि कम्पनीको चाहिँ सम्बन्धित इम्प्लोयर कम्पनीको प्रतिनिधि आएर यहाँ इन्टरभ्यू लिनुहुन्छ। इन्टरभ्यू जो जो सेलेक्सन हुन्छ र सेलेक्सन भइसकेपछि सेलेक्सन र भिसा निस्किने अवधि बिचमा चाहिँ नि हामीले त्यो उहाँबाट एटेस्टेसन डिमान्ड लेटर ल्याएर स्वीकृति निकालेर त्यसपछि उडाउन पाऊँ भन्ने हाम्रो चाहिँ निवेदन छ। त्यो किन हुनसक्छ भने जस्तो अब मैले कति कम्पनीहरूले ल तैँले पहिला चाहिँ तेरो बायोडाटाहरू देखा, क्यान्डिडेट देखा, त्यसपछि तँलाई डिमान्ड दिन्छु भन्ने हुन्छ। अब त्यो बायोडाटा सिबीहरू निकाल्नु मैले कहाँबाट, मैले एड गर्न पाउँदिनँ, मैले चाहिँ प्रतिनिधि अथवा कताबाट लिनुपर्ने हुन्छ। त्यो एउटा झन्झट छ।
दर्शकवृन्द, नेपाली कामदारहरू धेरै रहेका मुलुकहरूमा त्यहाँ स्थित नेपाली कूटनैतिक नियोगहरूले एमआरपी पासपोर्टको चाप थेक्न नसक्ने अवस्था देखेर हालै मात्र नेपाल सरकारले त्यहाँ एक सरकारी टोली नै पठाउने निर्णय गरेको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको एक समाचार सामग्री अबको क्रममा।
नेपाली कामदार बढिरहेका मुलुकमा मिसन रेडेबल पासपोर्ट एमआरपी बनाउने फारम भर्न सरकारी टोली नै जाने भएको छ। अन्तर्राष्ट्रिय नियम अनुसार हस्तलिखित पासपोर्ट 2072 मङ्सिर 8 सम्म मात्रै मान्य हुनेछ। क्रमिक रूपमा हस्तलिखित राहदानी प्रतिस्थापन गर्न विदेशमा रहेकालाई आग्रह गरिएको छ। तर अत्याधिक कामदार रहेको मुलुकमा मिसनले मात्रै राहदानी चाप थेक्न नसक्ने भएकाले यहीँबाट टोली पठाउन लागि हो। राहदानी विभागमा वैदेशिक रोजगार व्यवसायी सङ्घ, श्रम विभाग र प्रहरी लगायत सरकारवाला बीच यसबारे हालै छलफल भएको थियो। वैदेशिक रोजगार व्यवसायीले पनि त्यसमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएकोले सजिलो हुने राहदानी विभागको भनाइ छ। कतार, साउदी अरब, मलेसिया र युएईका ठूला सहरमा रहेका नेपाली समुदायसँग सम्पर्क बढाएर काम गर्ने योजना छ। राहदानी विभागका महानिर्देशक रमेश खनालले भने, एक वर्षभित्र सबैले एमआरपी पाउन सक्नेछन्। सूचना सङ्कलन गरेर निवेदन फारम ल्याउन सके राहदानी बनेपछि दूतावास मार्फत पठाउन सकिने उनले बताए। हाल मिसनहरूमा पर्याप्त कर्मचारी नभएकाले धेरै नेपाली भएका मुलुकमा राहदानीका लागि ठूलो चाप पर्ने गरेको छ। मिसन मार्फत राहदानी बनाउँदा औसतमा 3 महिना लाग्ने गर्छ। पछिल्लो समय हस्तलिखित राहदानी लिएर विदेश जान नपाइने हल्लाले विभागमा समेत राहदानी बनाउनेको भिड बढेको छ। एमआरपी नभए तत्कालै विदेश जान पाइँदैन भनेर हतारिनु नपर्ने राहदानी विभागले जनाएको छ। हाल राहदानी बनाउन दैनिक 3000 हाराहारीमा निवेदन पर्ने गरेको छ। पछिल्लो एक महिनामा आवेदन संख्या ह्वात्तै बढेको विभागले जनाएको छ। चाप बढेपछि विभागले वैशाख 1 गतेदेखि 6वटा काउन्टरबाट 3 काउन्टर थपी 9 बनाएको छ।
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अबा म
त विदेश जान्छु। अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एक मात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको Middle East Man Power Qatar, Saudi Arabia, Dubai लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531220, 5529960। दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधि तथा रोजगारीका विभिन्न अवसरहरूको समाचार अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारमा जाने कामदारहरूको लागि अनिवार्य रूपमा लिनुपर्ने अभिमुखीकरण तालिम प्रभावकारी नभएको गुनासो चौतर्फी आइरहेका बेला वैदेशिक रोजगार विभागले अभिमुखीकरण तालिम दिने संस्थाहरूको अनुगमनलाई कडाई गर्न थालेको छ। गत सोमबार विभागको टोलीसँगै नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघ र सञ्चारकर्मी सम्मिलित समूहले गरेको आकस्मिक अनुगमनका क्रममा 3 संस्थामा तोकिए अनुसारकै प्रशिक्षार्थीले तालिम लिए पनि एक संस्थामा आधाभन्दा कम मात्र प्रशिक्षार्थी तालिममा सहभागी भएको फेला परेको छ। संयुक्त अनुगमन टोलीले तिनकुने स्थित कस्मिक तालिम केन्द्र, धापासी स्थित एयरलाइन्स टेक्निकल र वसुन्धरा स्थित राज वैदेशिक रोजगार परामर्श केन्द्रमा अनुगमन गरेको थियो।
राजधानीको सामाखुसी टाउन प्लानिङमा रहेको फ्युचर स्टार म्यान पावर प्रालीले युएई मुलुकको ग्रुप 4 सेक्युरिटी सर्भिस कम्पनीमा 100 जना क्लिनिङ वर्करहरूको माग ल्याएको छ। खाने र बस्ने सुविधा सहित मासिक 21,600 रुपैयाँ तलब रहेको यस अवसरका लागि सम्बन्धित काममा दक्ष इच्छुक व्यक्तिले यही जेठ 18 र 19 गते तदनुसार जुन 1 र 2 2014मा हुने फाइनल अन्तर्वार्ता अगाडि नै फ्युचर स्टार म्यान पावर प्रालीको कार्यालय काठमाडौँ सामाखुसी टाउन प्लानिङमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। काठमाडौँको मित्रनगर गोङ्गगुमा रहेको नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिस प्रालीले युएई मुलुकको अल अरबिया ट्याक्सी कम्पनीमा 50 जना लाइट ड्राइभरहरूको आकर्षक माग ल्याएको छ। मासिक 30,492 रुपैयाँ तलब सहित खाने र बस्ने सुविधा रहेको यस अवसरका लागि नेपाली लाइसेन्स भएका योग्य र इच्छुक व्यक्तिले यही जेठ 19 र 20 गते तदनुसार जुन 2 र 3 2014मा सम्बन्धित कम्पनीका प्रतिनिधिबाट हुने फाइनल अन्तर्वार्ता अगाडि नै वीरेन्द्र ऐश्वर्य मार्ग, मित्रनगर, गोङ्गगु, काठमाडौँमा रहेको नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिस प्रालीको कार्यालयमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। युएई मुलुकको Emirates and Canadian Technical Construction कम्पनीका लागि काठमाडौँको सामाखुसी टाउन प्लानिङमा रहेको प्यासिफिक ह्युमन रिसोर्सेस प्रालीले plumber, helper, electrician, AC technician, fire alarm technician, office assistant, pipe fabrication fitter, refrigerator technician लगायतका विभिन्न पदहरूमा गरी कुल 78 जना नेपाली कामदारहरूको माग ल्याएको छ। खाने र बस्ने सुविधा सहित मासिक न्यूनतम 22,669 रुपैयाँदेखि अधिकतम 53,361 रुपैयाँ तलब रहेको यस अवसरका लागि यही जेठ 14, 15 र 16 गते तदनुसार मे 28, 29 र 30 2014मा हुने फाइनल अन्तर्वार्ता अगाडि नै इच्छुक र योग्य व्यक्तिले प्यासिफिक ह्युमन रिसोर्सेस प्रालीको कार्यालय सामाखुसी टाउन प्लानिङ काठमाडौँमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ।
नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमले घरेलु कामदारको व्यक्तिगत श्रम स्वीकृति नखोल्न सरकारवालासँग माग गरेको छ।
फोरमका अध्यक्ष विमल ढकालले गत आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै खाडीमा व्यक्तिगत रूपमा गएका नेपाली महिला घरेलु कामदारहरूको अलपत्र लगायत अवस्थालाई मध्यनजर गर्दै सरकारले घरेलु कामदारको व्यक्तिगत श्रम स्वीकृति बन्द गरेकोमा स्वागत गर्दै महिला घरेलु कामदारलाई संस्थागत रूपमा पठाउने व्यवस्था गर्न माग गरेका छन्। विज्ञप्तिमा अध्यक्ष ढकालले केही माफियाहरूको चलखेलमा परेर पुनः घरेलु कामदारको व्यक्तिगत श्रम स्वीकृति खुला गर्न लागेको बुझिन आएको भन्दै कुनै पनि हालतमा व्यक्तिगत श्रम स्वीकृति नखोल्न चेतावनी दिएका छन्। यदि सरकारले नेपाली चेलीहरूको अस्मितामा खेलवाड गर्दै घरेलु रोजगारको व्यक्तिगत श्रम स्वीकृति खुला गरिए सो विरुद्ध फोरमले देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएको छ।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम मिसन रोजगारको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण मिसन रोजगार टिमलाई अर्को बुधबारसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। मिसन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu, Man Power Bazaar Investment Prali, Tilganga Airport, Kathmandu, Sigma Overseas Man Power Prali, Gaushala, Kathmandu, ANS Associates Private Limited, Gairidhara, Kathmandu.
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu.